फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन जस्ता कुराहरू आइसकेको छ।
देश र जनताका लागि आवश्यक पर्दा जोसिनुपर्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका लागि आवश्यक पर्दा जोसिनुपर्ने बताएका छन्। सोमबार युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्मजयन्ती समारोहलाई सोमबार प्रधानमन्त्री ओलीले युगकविका रचनाले क्रान्तिमा होमिएका युवाहरूको उदाहरण दिँदै देश र जनताका लागि आवश्यक पर्दा युवाहरू जोसिनु स्वाभाविक रहेको उनले बताए। यस्तै जसरी नेपाल अङ्ग्रेज युद्धको बेला नेपाली जोसिएका थिए, त्यसरी नै आवश्यक पर्दा कहिलेकाहीँ जोसिनुपर्छ, युवाहरू चम्किनुपर्छ उनले भने। प्रधानमन्त्री ओलीले आफू पनि युगकवि सिद्धिचरण श्रेष्ठबाट वैचारिक र साहित्यिक रूपमा प्रभावित रहेको उल्लेख गरे। उहाँ मेरो गुरु पनि हो, उहाँबाट म अति प्रभावित छु उनले भने। उहाँले लेख्नुभएको गीतको प्रेरणाबाट धेरै युवाहरूमा क्रान्तिमा होमिन र शहीद हुन तयार हुनुभयो। गङ्गालाल श्रेष्ठ पनि उहाँकै गीतबाट प्रभावित भई शहीद हुनुभएको प्रसङ्ग आयो। म पनि क्रान्तिमा होमिएको थिएँ। युगकविका सिर्जनाबाट धेरै स्रष्टाको सिर्जनामै प्रभाव परेको उनको भनाइ थियो। युगकवि सिद्धिचरण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा युगकवि सिद्धिचरण पुरस्कार प्रधानाध्यापक डाक्टर उषा ठाकुरलाई नगद 1 लाख सहित प्रदान गरियो। युगकवि सिद्धिचरण श्रेष्ठ युवा पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका लागि ओखलढुङ्गा संवाददाता नवराज कार्की नगद 40,000 सहित पुरस्कृत भए। सोही समारोहमा प्रतिष्ठानद्वारा प्रकाशित युगकवि सिद्धिचरणका गद्य कविता र विज्ञका दृष्टिमा युगकवि नामक दुईवटा कृति विमोचन गरिएको छ। विक्रम सम्वत 2079 जेठ 9 गते जन्मनुभएका युगकवि श्रेष्ठको जन्मजयन्ती समारोह जेठ 9 गते गरिँदै आएकामा यस वर्ष उनकै सुपुत्रीको निधन भएकाले स्थगित गरी सोमबार गरिएको हो। कार्यक्रमको अध्यक्षता युगकवि सिद्धिचरण प्रतिष्ठानका अध्यक्ष कवि बैरागी काइलाले गरेका थिए। निर्वाचन आयुक्तमा सिफारिस प्रधान संसदीय सुनवाई समितिद्वारा अस्वीकृत। निर्वाचन आयुक्तका प्रस्तावित कृष्णमान प्रधानलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेको छ। संसदीय समितिको बैठकमा प्रधानमा निर्वाचन आयुक्त हुने उच्च नैतिक चरित्र नदेखिएको भन्दै उजुरी परेको थियो। यस्तै समितिको सोमबारको बैठकले प्रधानलाई अस्वीकृत गर्ने निर्णय लिएको हो। समितिको कार्यविधिमा कुनै पनि व्यक्तिलाई स्वीकृत वा अस्वीकृत गर्ने मात्रै व्यवस्था भन्दै उक्त निर्णय लिएको हो। संसदीय सुनवाई समितिमा सदस्य समेत रहेकी एमाले सचेतक सुनिता बरालले प्रधानलाई निर्वाचन आयुक्तमा अस्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिइन्। समितिको कार्यविधिमा स्वीकृत गर्ने वा अस्वीकृत गर्ने भन्ने व्यवस्था मात्रै रहेकाले उहाँको नाम सर्वसम्मतिले अस्वीकृत भएको छ उनले भनिन्। प्रधानले आफ्नो नाम फिर्ता लिनका लागि भन्दै सोमबार मात्रै निवेदन दिएका थिए। निवेदन पनि समितिको निर्णयमा उल्लेख गरिएको बरालले जानकारी दिइन्। टेक्सास हत्याकाण्ड नहान भन्दा भन्दै नेपाली युवकमाथि गोली प्रहार। यस्तै अमेरिकाको टेक्सास स्थित मेकलेलान काउन्टीको एउटा स्टोरमा कार्यरत नेपाली युवक 30 वर्षीय दीपक ओलीको अज्ञात समूहले हत्या गरेको छ। गोली हानी उनको हत्या गरिएको हो। उनी स्टोरमा क्लर्कका रूपमा काम गर्थे। सोही स्थानको अर्को स्टोरका क्लर्क स्टेफान सन्नीले गोलीकाण्डपछि उनले नै प्रहरीले खबर गरेको जनाएका छन्। उनका अनुसार दुई व्यक्ति आइतबार बिहान करिब 5:20 बजेतिर बन्दुकसहित त्यहाँ गएका थिए। दीपक काउन्टरमा बसिरहेका थिए। उनी भाग्न खोजेपछि त्यसअघि नै आक्रमणकारीले गोली चलाएको सन्नीले बताएका छन्। सन्नीले आफूले सीसीटीभी सेक्युरिटी फुटेज हेरेको उल्लेख गरेका छन्। गोली हान्न लागेका बेला दीपकले हातले बन्दुक नहान्न भन्न खोजेको र उनी घुम्दै गर्दा प्रहार गरिएको बताएका छन्। उनका बारेमा सुरक्षा निकायले अनुसन्धान गरिरहेको र थप जानकारी भएमा सूचना दिन आग्रह समेत गरिएको छ। सन्नीका अनुसार नेपालमा दीपककी पत्नी र 5 वर्षीय छोरा छन्। अधिकारीहरूका अनुसार परिवारका सदस्यलाई घटनाबारे जानकारी गराइएको छ। नेपालमा उनको घर रुकुमको बाफीकोट भएको जनाइएको छ।